जाभास्क्रिप्टमा एरेको आज हामीले धेरै मेथड्सहरू हेर्नेवाला छौँ। So let's start the class. फर्स्टमा म स्क्रिप्ट भनेर लेख्छु किनभने यो HTML file हो। स्क्रिप्ट भनेर लेखिसकेपछि हामी फर्स्टमा सिक्छौँ कसरी आइटमलाई डिलिट गर्ने भनेर। सो फर्स्टमा म एउटा एरे बनाउँछु है त। जस्तै मैले फ्रुट्स भनेर लेखेँ। सो एरेको अगाडि चाहिँ हामीले जहिले पनि कन्स्ट भनेर लेख्नुपर्छ मोडर्न जाभास्क्रिप्ट अनुसार है। सो अब एउटा फ्रुट्स बनाउन त ल। अब मैले एप्पल बनाएँ, बनाना बनाएँ, ओरेन्ज बनाएँ, म्याङ्गो बनाएँ है। अनि त्यसपछि एउटा लास्टमा एउटा बनाउँ न त ल, पियर भनेर बनाएँ। सो मैले यो पाँचवटा फ्रुट्सहरूको चाहिँ लिस्ट बनाएँ, एरे बनाएँ भनेर भनौँ, लिस्ट नभनौँ, लिस्ट त पाइथनमा हुन्छ है। एरे बनाएँ। सो एरे बनाइसकेपछि अब हामीलाई के सिक्नु छ त फर्स्टमा भन्दा यो लास्टको एलिमेन्टलाई डिलिट गर्नु पर्यो भने, हटाउनु पर्यो भने कसरी हटाउने। सो त्यो गर्नलाई एकदमै सजिलो छ। पहिला फ्रुट्स भनेर लेख्ने एरेको नाम, त्यसपछि पप भनेर लेख्ने, त्यसपछि ब्राकेट दिने। यो ब्राकेट भनेको चाहिँ त्यो एउटा मेथड हो भनेर भन्नु खोजेको हो। त्यो दिइसकेपछि हाम्रो यो लास्टको एलिमेन्ट चाहिँ रिमुभ हुन्छ। अब कसरी हामी यहाँ प्रिन्ट गरेर देखाउँछौँ है। सो कन्सोल लग फ्रुट्स भनेर मैले लेखेँ। यति गरिसकेपछि म यता सो प्रिभ्यूमा जान्छु। सो प्रिभ्यूमा गइसकेपछि म यता राइट क्लिक गरेर ओपन इन ब्राउजरमा जान्छु। ओपन इन ब्राउजरमा गइसकेपछि राइट क्लिक अनि इन्सपेक्ट, अनि त्यसपछि अब म कन्सोलमा जान्छु। कन्सोलमा गइसकेपछि फेरि म कन्सोलमा गइसकेपछि अब हामीले हेर्न सक्छौँ चारवटा मात्रै कुरा छ भनेपछि लास्टको कुरा हाम्रो डिलिट भएछ है। आउनुपर्ने चाहिँ कतिवटा थियो, पाँचवटा थियो, तर यो पेयर डिलिट भयो, त्यसपछि हामीले चारवटा मात्रै देखाउँ। सो यसरी चाहिँ हामीले सबभन्दा लास्टको कुरालाई डिलिट गर्छौँ। कहिलेकाहीँ चाहिँ हामीलाई लास्टको होइन फर्स्टको कुरा रिमुभ गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने होला त? त्यस्तो बेलामा चाहिँ हामीले सिफ्ट भन्ने कुरालाई युज गर्छौँ। जस्तै म यहीँ नै लेखेर देखाइदिन्छु यसलाई हटाएर है। सो फ्रुट्स डट सिफ्ट भनेर लेख्ने। त्यति लेखिसकेपछि अब अघि न पप गर्दा लास्टको हटेको थियो, अब चाहिँ फर्स्टको हट्नुपर्छ। नपत्याए हामी यहाँ ब्राउजरमा हेर्न सक्छौँ बनाना, ओरेन्ज, म्याङ्गो, पियर आयो भनेपछि फर्स्टको हाम्रो एप्पल हट्यो। सो यसरी हामीले फर्स्ट र लास्टको कुराहरूलाई हटाउन मिल्छ। अनि कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भन्दा फर्स्टमा इलिमेन्टलाई थप्नु पऱ्यो भने चाहिँ के गर्ने, लास्टमा थप्ने त हामीले सिकिसक्यौँ अस्ति पुस भनेर। फर्स्टमा थप्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ भन्दा सिफ्टको ठ्याक्क उल्टो गर्छौँ। के गर्ने, अनसिफ्ट भनेर लेख्ने। अनसिफ्ट भनेर लेखिसकेपछि अब मलाई के थप्न मन लाग्यो, एउटा फ्रुटको नाम के छ ल, पपैया छ अरे। ओके, पपैया भन्ने फ्रुट मलाई थप्नु मन लाग्यो, मैले थपेँ। अब थपिसकेपछि यो सबभन्दा फर्स्टमा आउँछ। अब हामीले ब्राउजरमा हेर्न सक्छौँ। ब्राउजरमा हेर्दाखेरि पपैया सबभन्दा फर्स्टमा आयो अनि अरू जस्ताको जस्तै छ। सो यसरी हामीले कुराहरूलाई थप्न सक्छौँ। यसपछि हामी जान्छौँ कन्क्याट भन्ने कुरामा। त्यो चाहिँ के हो भन्दा जस्तै मसँग एउटा फ्रुट्स भन्ने एरे छ, अब म अर्को एउटा एरे बनाउँछु है त। त्यो एरे चाहिँ भेजिटेबल्सको हुन्छ। ओके, भेजिटेबल्सको एरे मैले बनाएँ। सो भेजिटेबल्समा पहिला काउली भनेर लेखौँ, अनि अर्को के हुन्छ भेजिटेबल्स, फेरि भेजिटेबल्स इङ्ग्लिसमा ल क्याबेज भनेर लेखौँ। धेरै जसो भेजिटेबल हामीलाई चाहिँ नेपालीमै थाहा छ क्या। फेरि अर्को के छ होला, ब्रोकौली। ओके, ब्रोकौली भन्ने मैले लेखेँ। अनि अर्को एउटा लास्ट लेखौँ त के छ ल, सिमीलाई सिमी भनेर लेखिदिएँ मैले है। अब यो मलाई इङ्ग्लिसमा आएन अहिलेको लागि है। सो सिमी भनेर लेखेँ। अब यो दुईवटा हामीसँग यो एउटा लिस्ट छ, सरी यो एउटा एरे छ अनि यो अर्को एरे छ। अब यो दुईवटा एरेलाई मिक्स गर्नु पर्यो, सँगै राख्नु पर्यो भने चाहिँ हामीले के युज गर्छौँ हो, त्यो अब हामी सिक्दैछौँ। सो हामीले के गर्छौँ भन्दा फर्स्टमा नयाँ एरे बनाउनु पर्छ। यस्तोको लागि चाहिँ नयाँ एरेको हामीले नाम लेख्छौँ कन्स्ट। अब न्यू एरेको नाम चाहिँ म के लेख्छु भन्दा न्यू फ्रुट्स भनेर लेख्छु है त। सो यो चाहिँ हाम्रो नयाँ एरेको नाम। अब मलाई फर्स्टमा के राख्न मन छ, मलाई फर्स्टमा फ्रुट्स राख्न मन छ भने मैले के लेख्छु, फ्रुट्स भनेर लेख्छु, डट लेख्छु, कन्क्याट भनेर लेख्छु, ब्राकेट दिन्छु। त्यसपछि मलाई केसँग जोड्न मन लागेको भेजिटेबल्ससँग, त्यो भेजिटेबल्सको नाम लेख्छु है। त्यति लेखिसकेपछि हाम्रो यो काम गर्छ। यो दुईटा क्रिएट भयो। अब हामीले यसलाई कन्सोल लग गरेर हेर्न सक्छौँ है। सो कन्सोल लग गरेर हेरिसकेपछि ल हेरौँ त अब यहाँ। सो कन्सोल लग गरेर हेरिसकेपछि papaya, apple, banana, orange, mango, pear अनि फेरि यो चारवटा पनि हाम्रो एड भएको छ। यसरी चाहिँ हामीले कुनै पनि दुईटा एरेलाई एड गर्न सक्छौँ र यसबाट दुईटा भन्दा बढ्ता एरेलाई पनि एड गर्न मिल्छ। कसरी, त्यो सिक्ने चाहिँ हजुरहरूको होमवर्क है त। त्यो सिकेर त्यसको अझ कोड पनि लेख्दा हुन्छ है यसरी।
जस्तै तिनवटा छ भने कसरी गर्ने त्यो चाहिँ सिकेर हजुरहरूले कमेन्टमा लेख्नु पर्यो है त आज। ओके, अब यसपछि मर्ज पनि हामीले सिक्यौँ। अब स्लाइसिङको बारेमा सिकौँ। स्लाइसिङ भनेको चाहिँ के हो त भन्दा स्लाइसिङ गर्नुभन्दा अगाडि पहिला म यसलाई हटाइदिन्छु किनभने यसले हामीलाई डिस्टर्ब गर्छ है। यसलाई हटाइदिन्छु अनि भेजिटेबल्सलाई पनि हटाइदिन्छु किनभने यसले पनि डिस्टर्ब गर्छ हामीलाई। एउटा फ्रुट्स मात्र राखौँ है। सो फ्रुट्सलाई अब हामी स्लाइस गर्नु छ। स्लाइस भनेको चाहिँ कस्तो भन्दा बिचबाट टुक्रा गरेर निकाल्ने। जस्तै मलाई बनाना, ओरेन्ज, म्याङ्गो मात्रै चाहियो भने अब मैले के गर्छु, त्यो चाहिँ मैले स्लाइसबाट गर्न मिल्छ है त। सो पहिला म फ्रुट्स भनेर लेख्छु, स्लाइस भनेर लेख्छु। स्लाइस गरिसकेपछि हामीलाई काउन्ट त गर्न आउँछ, जेरोबाट सुरु हुन्छ, 0 1 2 3 4। अब सपोज मैले 1, 4 लेखेँ भने यसको मतलब के हो थाहा छ? 1लाई चाहिँ हाल, 4लाई चाहिँ नहाल भनेको है। फेरि यहाँ हामी झुक्किन सक्छौँ, 1लाई चाहिँ हाल्ने, 4लाई चाहिँ नहाल्ने। 1लाई हाल्ने मतलब के हो, यो 0 1, यो 1 हो। बनानालाई हाल्ने, ओरेन्जलाई पनि हाल्ने, म्याङ्गोलाई पनि हाल्ने। अब यो 0 1 2 3 4, जब 4 आउँछ नि त्यो 4लाई चाहिँ नहाल्ने, मतलब हाम्रो म्याङ्गोसम्म मात्रै आउनुपर्छ। र हेरौँ हाम्रो के आउँदो रहेछ। यसलाई कन्सोल लग, यसलाई फेरि कन्सोल लग गर्नुपर्छ है, कन्सोल लग। सो यो कुरालाई चाहिँ मैले अब कट गरेर यसमा हालेँ है। सो अब के आउँदो रहेछ हेरौँ कन्सोल लग गरिसकेपछि। सो यहाँ हामीले हेर्न सक्छौँ यी एप्पल, बनाना, ओरेन्ज, जुन अघि नै हामीले भनेको थियौँ एप्पल, बनाना, ओरेन्ज, त्यो चाहिँ हामीले देख्न सक्यौँ। र यो एकछिन, ए यहाँ यसले गडबड गरेछ नि त, एकछिन यसलाई हटाइदिउँ है त। सो यसलाई हटाइदिइसकेपछि बल्ल हाम्रो करेक्ट आउँछ, नभए त एप्पल आउनु हुँदैन थियो हाम्रो है। सो त्यसले हाम्रो अलिकति फर्स्टमा एउटा नयाँ कुरा थप्दै त्यसले गर्दा चेन्ज भयो। फेरि म यहाँ हेर्छु है त। सो अब चाहिँ फाइनली हाम्रो रिजल्ट देख्न सक्छौँ बनाना, ओरेन्ज, म्याङ्गो है। सो यहाँ पनि बनाना, ओरेन्ज, म्याङ्गो हामीलाई त्यही चाहिएको थियो है। सो अघि नै त्यो एउटा अनसिफ्ट गर्नाले चाहिँ त्यसले नयाँ थप्दियो नि त अगाडि, सो त्यसले गर्दाखेरि हाम्रो गडबडी भयो है। सो यो कुरा पनि हामीले सिक्यौँ। अब सर्ट भन्ने कुराको बारेमा हामीले सिक्छौँ। सर्ट भनेको चाहिँ कस्तो भन्दा हामीलाई एसेन्डिङ अर्डरमा राख्न मन लाग्यो अरे के, जस्तै फ्रुट्स छ डट सर्ट लेखेँ मैले, लेखिसकेपछि अब यो हाम्रो एसेन्डिङ अर्डरमा जान्छ। एसेन्डिङ भनेको चाहिँ जस्तै ए फर्स्टमा आउँछ, बी सेकेन्डमा आउँछ, त्यस्तो तरिकाले यो एसेन्डिङ अर्डरमा जान्छ। र रमाइलो कुरा यो पहिल्यै सायद एसेन्डिङ अर्डरमा थियो होला, त्यसैले म यसलाई अलिकति डिस्टर्ब गर्छु है त। जस्तै वाटरमेलन अगाडि राखौँ न ल, अनि यो एसेन्डिङमा हुँदैन। ओके, वाटरमेलनलाई मैले राखेँ, अनि त्यसपछि अर्को एउटा कमा पनि दिनुपर्छ। पपैया छ कि छैन? ल पपैया मैले हालेँ। अब चाहिँ यसलाई हामीले बुझ्न सजिलो हुन्छ है त। अब सर्ट भने चाहिँ के हो भन्दा एसेन्डिङ अर्डरमा जान्छ। जस्तै एबिसिडीमा फर्स्टमा ए आउँछ, बी आउँछ, सो डिक्सनरीमा जसरी हुन्छ नि सेम त्यसै गरी यो चाहिँ सर्ट भएर बस्छ। र अब हेरौँ यसलाई कन्सोल लग गरेर, कन्सोल लग गरेर हेरिसकेपछि अब हेरौँ त के आउँदो रहेछ। सो एकछिन यसले के भन्यो, set time out, okay console log भइसकेपछि हामीले देख्न सक्छौँ फर्स्टमा ए आयो, बी आयो, एम आयो, ओ आयो, पी आयो, पी आयो, डब्लु आयो है। सो यसरी चाहिँ हामीले एसेन्डिङ अर्डर गर्न सक्छौँ, सर्ट गर्न सक्छौँ। र रमाइलो कुरा चाहिँ के हो भन्दा नम्बरलाई सर्ट गर्दा चाहिँ फेरि यसबाट मिल्दैन, सेम यही तरिकाबाट। सो नम्बरलाई कसरी सर्ट गर्ने भनेर चाहिँ हामी यो भिडियोको सबभन्दा लास्टमा हेर्छु, मेरो यहाँ टपिक नै छ है। त्यसको लागि चाहिँ हामीले अलिकति फरक काम गर्नुपर्छ, यही गऱ्यो भने चाहिँ हाम्रो मिस्टेक हुन्छ है। त्यो चाहिँ कसरी हामी अहिले पछि हेर्छौँ। सो यसले चाहिँ स्ट्रिङलाई चाहिँ मजाले गर्छ, नम्बरलाई गर्ने बेलामा चाहिँ हामीले त्यहाँ केही अलिकति चेन्ज गर्नुपर्छ है। सो यो सर्टिङको बारेमा भयो। अब त्यही सर्ट गर्ने अर्को पनि तरिका छ क्या मसँग है त, त्यो तरिका सिकौँ। सो त्यसको लागि चाहिँ मैले यसलाई कमेन्ट आउट गरिदिन्छु है, किनभने यसले फेरि डिस्टर्ब गर्छ मलाई। सो अब मैले पहिला एउटा के लेख्छु भन्दा कन्स्ट सर्टेड फ्रुट्स भनेर एउटा नयाँ एरेको मैले नाम लेख्छु। अघि नै नयाँ एरेको नाम लेख्नु परेको थिएन, अब चाहिँ यो तरिकाबाट चाहिँ नयाँ एरेको नाम पनि लेख्नुपर्छ है। अनि त्यसपछि हाम्रो पुरानो एरेको नाम लेख्छु, फ्रुट्स डट टु सर्टेड भनेर लेख्छु, ब्राकेट दिन्छु। अब यो गरिसकेपछि चाहिँ के हुन्छ भन्दा यो हाम्रो सर्टेड हुन्छ। अनि सर्टेड भइसकेपछि अब यसलाई हामी कन्सोल लग गरेर हेरौँ त। सो अब जुन नयाँ छ त्यो चाहिँ हेर्नुपर्छ, पुरानो हेरेर हुँदैन है यसमा। सो यो गरिसकेपछि अब हामीले यहाँ हेर्न सक्छौँ यी एप्पल, बनाना, म्याङ्गो, ओरेन्ज, यसै गरी हाम्रो यो सर्ट भएर बस्यो। सो यसमा र अघिल्लोकोमा फरक चाहिँ के त हो, यो दुइटामा रमाइलो फरक छ। यो चाहिँ के हो भन्दा अघिनकोले चाहिँ जुन हाम्रो ओरिजिनल एरे थियो त्यसैलाई चेन्ज गरेको थियो, तर अहिले चाहिँ हाम्रो ओरिजिनल एरे चेन्ज भएको छैन, यसले नयाँ एरे क्रिएट गरेको छ, नयाँ एरे मात्रै सर्टेड छ, पुरानो एरे चाहिँ हाम्रो सर्टेड छैन। यदि मैले यो फ्रुट्सलाई अहिले कन्सोल लग गरेँ भने यो हाम्रो देखाउँदैन, यसलाई सर्टेड देखाउँदैन, यो चाहिँ जस्ताको तस्तै देखाउँछ। सो यसको दुईटाको फरक चाहिँ यो हो। सो ओरिजिनल र डुप्लिकेट दुइटै चाहिन्छ भने चाहिँ हामीले टु सर्टेड लेख्छौँ, ओरिजिनललाई डिस्ट्रोय गरेर सिधै त्यसलाई चेन्ज गर्ने हो भने चाहिँ हामीले सर्ट लेख्छौँ है त। त्यो चाहिँ हाम्रो चोइसमा भर पर्छ। सो यो सर्ट र टु सर्टेडको हामीले सिकायौँ। अब रिभर्स र टु रिभर्स पनि त्यसै गरी सिकौँ है त। सो रिभर्स भनेर चाहिँ कस्तो भन्दा जे एरे छ त्यसलाई उल्टो पारिदिने है। अब यसलाई म एकछिन कमेन्ट आउट गर्छु किनभने यसले फेरि मलाई डिस्टर्ब गर्छ। सो हाम्रो यो एरे छ, अब रिभर्स भनेको चाहिँ फर्स्टको लास्टमा, लास्टको फर्स्टमा के, पहिला चाहिँ यहाँबाट यसरी सुरु हुन्थ्यो, अब चाहिँ लास्टबाट सुरु भएर फर्स्टमा अन्तिम हुन्छ भने त्यसलाई रिभर्स गरेको भन्छ। सो रिभर्स कसरी गर्ने एकचोटि हेरौँ। फ्रुट्स भनेर लेखौँ, डट रिभर्स भनेर लेखौँ। रिभर्स भनेर लेखिसकेपछि अब यो रिभर्स भयो। अब यसलाई नपत्याए प्रिन्ट गरेर हेरौँ, कन्सोल कन्फर्म आएछ फेरि, कन्सोल डट लग फ्रुट्स है। सो यो लेखिसकेपछि अब एकचोटि हेरौँ यहाँ के हुन्छ। यी ल ठ्याक्कै उल्टोबाट हाम्रो भयो pear, mango, orange, banana, apple, papaya, watermelon है। सो अघि नै हाम्रो जे थियो यो लिस्ट त्योभन्दा ठ्याक्कै उल्टो भयो, पियर अगाडि आयो, म्याङ्गो त्यसपछि आयो, अरेन्ज त्यसपछि आयो, बनाना त्यसपछि आयो, त्यसरी सरेर हाम्रो गयो। सो यसलाई चाहिँ भन्छ रिभर्स। रिभर्स भनेको चाहिँ उल्टो पार्ने है। अब रिभर्स गरिसकेपछि यहाँ एउटा रमाइलो कुरा छ है। अघि नै हामीले एसेन्डिङ अर्डर त सिक्यौँ, अब डिसेन्डिङ अर्डर गर्नु पऱ्यो भने चाहिँ के गर्ने होला? त्यसको लागि चाहिँ हामीसँग एकदमै रमाइलो तरिका छ। फर्स्टमा हामीले सर्ट गर्ने है, फ्रुट्स भनेर लेख्ने, सर्ट गर्ने, सर्ट भएपछि त्यो त एसेन्डिङमा भयो नि, अनि सर्ट भइसकेपछि त्यसलाई रिभर्स गर्ने, त्यो एसेन्डिङलाई रिभर्स गरिसकेपछि त डिसेन्डिङ हुन्छ, त्यसपछि हामीले डिसेन्डिङ अर्डरमा चाहिँ कन्भर्ट गर्न मिल्छ। सो हामीले दुई स्टेप लगाएर चाहिँ यसरी डिसेन्डिङ अर्डरमा कन्भर्ट गर्न मिल्छ। र हामीले हेरौँ, यहाँ हामीले हेर्न सक्छौँ फर्स्टमा WPPOMBA। So यसरी हामीले डिसेन्डिङ अर्डरमा पनि गर्न सक्छौँ है त। सो कन्ट्रोल एस भएछ। ओके, डिसेन्डिङ अर्डरमा यसरी हामीले गर्न सक्छौँ। अब यो गरिसकेपछि टु रिभर्स भनेको चाहिँ सेम अघिनको टु सर्टेड जस्तै हो। अब एकचोटि टु रिभर्स गरेर हेरौँ। सो त्यसको लागि चाहिँ मैले फेरि यसलाई कमेन्ट आउट गर्नुपर्छ किनभने फेरि यसले मलाई डिस्टर्ब गर्छ। सो पहिला एउटा नयाँ एरेको नाम लेख्नुपर्छ अब है, अघिनको जस्तै। सो रिभर्स्ड फ्रुट्स भनेर मैले लेखेँ है त। सो अघिनको जस्तै सेम पहिला एरेको नाम डट टु रिभर्स्ड, रिभर्स मात्रै होइन है, टु रिभर्स्ड हुन्छ, इडी अघिनको सर्टेड जस्तै है, टु रिभर्स्ड। यति गरेपछि पुग्यो। अनि हामीले अब प्रिन्ट गर्न सक्छौँ console.log। अब यो नयाँ जे बनेको छ त्यसलाई चाहिँ फेरि प्रिन्ट गर्नुपर्छ, पुरानो त चेन्ज भएको छैन है, त्यही भएर यो युज गर्ने हो। सो यहाँ हामीले हेर्न सक्छौँ pear, mango, orange, banana, apple, papaya, watermelon. So यसरी हाम्रो यो रिभर्स भएको छ है। अनि रिभर्स र टु रिभर्समा पनि सेम अघि नैको जस्तै फरक। रिभर्स गर्दाखेरि चाहिँ ओरिजिनललाई नै त्यसले चेन्ज गरिदिन्छ, टु रिभर्स गर्यो भने चाहिँ ओरिजिनललाई केही फरक पार्दैन, यो जुन नयाँ बनेको छ त्यसलाई मात्र फरक पार्छ है त। सो यो चाहिँ त्यो दुइटाको डिफ्रेन्स भयो। अब हाम्रो सबभन्दा लास्टको टपिक नम्बरलाई सर्ट कसरी गर्ने। पहिला नम्बरमा के प्रब्लम आउँछ त्यो चाहिँ हेरौँ न त। ल यसलाई पनि म कमेन्ट आउट गरिदिन्छु है त। अब मलाई एउटा नयाँ नम्बरको लिस्ट चाहिन्छ है। सो त्यसको लागि मैले के लेख्छु भन्दा नम्बर्स, अब म एउटा सिम्पल लेख्छु है त, 2, 10 भनेर लेख्छु है। अनि यसलाई नै गरेर हेर्छु है त, म सर्ट गरेर हेर्छु है। सो नम्बर्स डट सर्ट भनेर मैले लेखेँ। अनि त्यसपछि यसलाई मैले प्रिन्ट गर्छु। ओके, यसलाई मैले प्रिन्ट गर्छु, नम्बर्स भनेर नाम लेखौँ। लेखिसकेपछि अब यहाँ मैले जाँदाखेरि ल हेर्नुहोस् त, मैले गर्न खोजेको एसेन्डिङ अर्डरमा, तर अगाडि 10 आयो पछाडि 2 आयो। यस्तो किन भयो त? यस्तो किन हुन्छ भन्दा अब हामी कोडमै एकचोटि हेर्छौँ। यस्तो किन हुन्छ त भन्दा यो कुरालाई चाहिँ यसले अटोमेटिक स्ट्रिङमा कन्भर्ट गर्छ क्या। सो स्ट्रिङमा कन्भर्ट गरिसकेपछि त के हुन्छ, हाम्रो सर्ट गर्ने बेलामा अगाडिको नम्बर्स मात्रै हेर्छ। सो यसले 2 हेर्छ, यसले 1 हेर्छ। सो 2 र 1 मा कुन चाहिँ सानो छ? 1 सानो छ, त्यसैले यसले 10लाई पछाडि राखिदिन्छ, अनि के अरे 10लाई अगाडि राखिदिन्छ अनि 2लाई पछाडि राखिदिन्छ। त्यसैले गर्दा हाम्रो प्रब्लम आउँछ। त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने त्यो हामीले हेर्दैछौँ है त। पहिला म अलिकति अब धेरै नम्बर्सहरू लेख्छु, जस्तै 5, 8, 9, 26, 6, 35, 98, 42, अब जे पायो त्यो लेख्दै जाउँ न, 75, 45, 23, 36। ल ओके, यो भ्यालुजहरू चाहिँ मैले लेखेँ है। अब यसलाई मलाई सॉर्ट गर्नु छ। सो पहिला नर्मल तरिकाले सॉर्ट गरेर हेरौँ। नर्मल तरिकाले सॉर्ट गऱ्यो भने हाम्रो यहाँ मिस्टेक आइसक्यो, यो 10, त्यसपछि 2, त्यसपछि 25, अनि यहाँ 5 यहाँ छ, 5 जब कि त्यति सानो नम्बर हो, यो 45 को पछाडि 5 छ, त्यसैले यसरी हाम्रो मिल्दैन। सो यहाँ हामीले एउटा सानो कुरा थप्नुपर्छ, त्यो थप्यो भने मिल्छ। अब हामीले एरो फङ्सन थप्छौँ। एरो फङ्सन हामीले योभन्दा अगाडि अगाडि क्लासहरूमा हेरिसकेका छौँ। सो ए कमा बी भनेर लेख्ने, अनि त्यसपछि एरो दिने, एरो दिइसकेपछि ए माइनस बी भनेर लेख्ने। यति गरिसकेपछि हाम्रो अब यो एसेन्डिङ अर्डरमा जान्छ। नपत्याए हेरौँ। सो अब चाहिँ हाम्रो फाइनली 2, 5, 6, 8, 9, 10, 25, 26 यसरी सर एसेन्डिङ अर्डरमा गयो है। यसरी चाहिँ हाम्रो एसेन्डिङ अर्डरमा जान्छ। अब कसरी गयो त यो म्याजिक चाहिँ कसरी भयो त? सो यो हामीले बुझ्छौँ अब। सो यो ए कोमा बी भनेको चाहिँ खासमा के हो भन्दा कुनै दुईवटा कुरा हो क्या यहाँ भएको है। जस्तै अहिलेको लागि मानौँ 2 र 10, 2 र 10 भनेको ए र बी जस्तो हो। सो 2 माइनस 10 यसले चाहिँ यो माइनस गरेर निकाल्छ। सो 2 माइनस 10 नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ? नेगेटिभ आउँछ। नेगेटिभ आउँछ भने चाहिँ यसले यसलाई जस्ताको तस्तै राखिदिन्छ, चेन्ज गर्दैन, 2, 10 नै बस्छ। अनि जस्तै अब अर्को उल्टो हेरौँ, जस्तै यहाँ कता छ एक ठाउँमा 26 र 6 हेरौँ त ल। 26 माइनस 6 गऱ्यो भने के आउँछ? पोजिटिभ आउँछ। पोजिटिभ आइसकेपछि यो फङ्सन रिसाउँछ, त्यसले उल्टो पारिदिन्छ, 6लाई अगाडि लान्छ, 26लाई पछाडि लान्छ। सो सबैलाई यसले गर्छ अनि गरिसकेपछि सर यसरी चाहिँ यसले एसेन्डिङ अर्डरमा राखिदिन्छ। र यो कुराको बारेमा चाहिँ हामीले एकदम धेरै डिटेलमा अहिले बुझिराख्नु पर्दैन, यो एडभान्स कुरा हो है। यो कम्पेयर फङ्सन भन्छ यसलाई। सो यसलाई पछि पछि पनि हामीले प्रोजेक्टहरू गर्दाखेरि हेर्छौँ, अहिले बस सिम्पल तरिकाले यसलाई यति बुझे पुग्छ है। अब मलाई डिसेन्डिङ गर्नु पऱ्यो भने चाहिँ के गर्छु, मैले ए माइनस बी होइन बी माइनस ए लेख्छु, सरी 1 भएछ, बी माइनस ए लेख्छु है त। ल अब हेरौँ त। सो अब के सिन्ट्याक्स इरर भनिरहेको छ यहाँ यसले, भएन, ल ठिक छ ओके। अब हामीले हेर्न सक्छौँ यो डिसेन्डिङ अर्डरमा मजासँग यो प्रिन्ट भयो। सो हामीले एरेको सेकेन्ड क्लास पनि सकायौँ। अब एरेको अझै एउटा लास्ट क्लास बाँकी छ, किनभने एरे भनेको जाभास्क्रिप्टमा एकदमै इम्पोर्टेन्ट कुरा हो। अब चाहिँ हामी के हेर्दैछौँ भन्दा म्याप, फिल्टर, रिड्युस अनि फर इच र फर अफ लुप, त्यो पाँचवटा एकदमै इम्पोर्टेन्ट टपिक हो, त्यसको बारेमा हामी हेर्दैछौँ। त्यो त जाभास्क्रिप्टमा एकदम एकदम इम्पोर्टेन्ट टपिक हो, हामीले पछि रियाक्टहरू सिक्दाखेरि पनि एकदमै काम लाग्ने कुरा हो म्याप, फिल्टर, रिड्युस। त्यसले त्यसको बारेमा चाहिँ हामीले नेक्स्ट क्लासमा हेर्दैछु। आजको लागि क्लास यति नै भयो। हस्, धन्यवाद, नमस्ते।